स्पेसल दिनमा हामी जाँदैछौँ स्पेसल मान्छे लिनु एयरपोर्टतर्फ। जिन्दगीमा फर्स्टचोटि बुके के के जाति किनेर बोकेर हिँडेको हिरोनीहरूको अर्डरमा। लेभल यो चाहिँ एउटा ससुरालीमा एउटा घरमा सम्पर्क गरेर छिटछिटो आउने सकेला नि फेरि हेर्ने नि।
तर कत्रो ठुलो हो त नि। मलाई मनमा थाहा थियो र त्यही भएर मैले हेरौँ कि हेरौँ भनेको।
सेवा साथीहरू नमस्ते, welcome छ मेरो अर्को भ्लगमा। म चाहिँ इन्दिरा राई अनि आज चाहिँ स्पेसल दिनमा हामी जाँदैछौँ स्पेसल मान्छे लिनु एयरपोर्टतर्फ। हामी को को जाँदैछौँ भन्दा मुसी डनसँग, मेरो क्यामराम्यान चाहिँ मुसी हुनुहुन्छ, त्यही भएर अब हामी बाटोमा जाँदै भ्लग बनाउँदै चाहिँ जानुपर्ने एयरपोर्ट। बल्ल बल्ल स्कुटीमा जानु भनेको पानी आएर गाइचो। अब हामी जाँदैछौँ अटोमा।
पानी पसेर
हेलो हेलो हाई हाई। मुसी डन, मुसी डन छन् अगाडि, पानीले सिट भिजेछ।
यहाँ पुस।
अब चाहिँ लाग्यौँ हामी एयरपोर्टतर्फ। हामी चाहिँ बिर्तामोड आइपुगेको छ। यो बुकी सुकी के के किन्नुपर्ने अरे, गाह्रो छ हौ जिन्दगानीमा। हामी चाहिँ एयरपोर्ट हिँडेको यार, मर्ने बेला भइसक्यो। बुकी लानुपर्ने अरे नन्द प्यारीले भनेको। बुकी सुकी लु छिटो छिटो बसेर हेर्ने टाइमै छैन अङ्कल हामीसँग, ढिलो भइसक्यो, अघि ल्यान्ड हुनु आँटिसक्यो।
कति कतिको हो यिनीहरू? कति कतिको हो?
हामी चाहिँ बुकी लान लागेको फर्स्ट टाइम दिने हो श्रीमानज्यूलाई, कस्तो हुन्छ साथीहरू, यस्तो छ हौ।
कति हो?
बुकी सुकी किनेर अब हामी जाने एयरपोर्ट।
मान्छेहरू ढिलो भएर रिसाएर बसिरहनु भएछ।
हेलो गाइचो, हामी चाहिँ एयरपोर्ट गएको अरे, झन् ढिलो भएर मान्छे चाहिँ ल्यान्ड भइसकेर पर्खिराख्नु भएको छ अरे, आधी घन्टा भइसक्यो। हामी चाहिँ अटो बिग्रेर पर्खिरहेको अवस्था गाइचो। पानी परेर यो अरूभन्दा यो पानीले डिस्टर्ब गरेर नि हो, हामी स्कुटीमा जानु पर्यो भनेर सोचेर अलिक ढिलो गरेको। लिनु गएको मान्छे चाहिँ आएर रुँगिराखेको छ अरे हामीलाई, हामी चाहिँ हामीलाई पर्खिरहेछ। यो चाहिँ हामी चारालीको जङ्गलमा यस्तो बिजोग भएर बसिरहेछौँ कि छ्या, दिमाग खराब दिमाग खराब। रिस उठेर आज पानी बिहानदेखि नरोकिएको देख्दा वाक्क लागेर आउँछ। यो चाहिँ एयरपोर्ट गएको, यहीँ अँधेरो भइसकिसक्यो। एयरपोर्टमा ल्यान्ड हुने मान्छे अघि एक घन्टा हुन आँटिसक्यो ल्यान्ड भएको, हामी चाहिँ यहाँ भर्खर जाँदै गरेको अवस्था। घरि अटो बिग्रिन्छ, घरि के बिग्रिन्छ के बिग्रिन्छ। आयो रिस उठेर पनि हाँस उठ्न थालिसक्यो अब त अरू भाउजूले भने जस्तै। वाक्कै अझै टाइम लाग्छ, रात परिसक्यो गाइजो, यस्तो अँधेरो छ। यहाँबाट त खुलेर कतिखेर पुग्नु, रिसाइसक्यो लिनु आउने के अरे पर्खिने मान्छे पनि। र त यत्रो टु you Chandragadhi airport मोबाइलबाट बजार। हामी चाहिँ एयरपोर्ट छिरिसकेको अवस्था, के गर्नु र, यस्तो दिन भयो आज, के हो के हो, लोधार लाग्यो लाग्यो जिन्दगीमा यस्तै छ। श्रीमानज्यू रिसाले बसिरहेको होला फुल लिएर। कता हो कता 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 कता, यता रोकाइदिनु न, अलिकति अगाडि जाने कता। ए ए त्यो त माथि त होइन, प्रतीक्षालय मान्छे आइपुग्यो क्या।
छैन। ल्याउ।
सबैलाई लाग्दैछ ला। एकछिन म अलिकति उभिदिन्छु हौ।
धेरै सालपछि गुच्ची पाइयो त यार।
अगाडि को हेरेको थियो?
ल यो हेर त कान्छी, यो लाउँदै गर्छु।
होइन, धेरै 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 साल त पाएकै छैन नि यस्तो खालको त, बल्ल बल्ल पाएको।
अनि खदा लगाइदिनु भएन नि त नि।
खदा त पर्दैन राति राति।
त्यो तिनवटा
मलाई पो उयो गर्नुहुन्छ,
हजुर, तिनवटा।
तिनवटा।
उयो हुन्छ। ए एकछिन यता आउनु,
अँध्यारो भयो तर।
कस्तो बेइज्जत गर्नुभएको छ। कस्तो बेइज्जत गर्नुभएको छ।
यता आउनु। खोइ फुल पनि देखाउनुपर्छ नि होइन? के साह्रो गर्नुभएको तपाईँले? मेरो उयो नगर्नु है।
5000 भन्नु न।
पानी झऱ्यो।
5000को फुललाई फेरि यति साह्रो हेला होइन नि सुड्डो अब यो जोडेर होइन। हेलो गाइज, खै आइबदिनु भएको।
हेलो।
हेलो,
हेलो,
कस्तो लागिरहेछ त घर आउँदाखेरि पानी आएर डिस्टर्ब भयो?
बबाल गाइज।
बाबा गाइज, एयरपोर्टमा बस्दाखेरि कतिको रिस उठ्यो अन्त?
गाडी पछाडि छ हौ।
पानी परेर कि त्यही भएर लास्ट।
कतिको रिस उठ्यो? कतिको रिस उठ्यो?
एउटा बुद्ध एयरमा 14-15 हजार तिरेर आएको मै हो।
मै हो अरे। अनि लगेज पनि 47 किलो ल्याउनु हो त एउटा मान्छेले। हेलो गाइज, हामी चाहिँ आजको दिनै के भन्छ लगेज अनबक्सिङ गरेको, इङ्ग्लिस पनि आउँदैन।
अनबक्सिङ गरेको।
यो चाहिँ मलाई चित्तै बुझेको छैन। तपाईँ उयो गर्नु न, म त यो हेर्दै बस्ने छु
दादाले खजुर कति धेरै ल्याएको छ भने कि लास्टमा चाहिँ एउटा र दुई प्याकेट मात्रै रहेछ।
जिन्दगीमा। होइन नि, यो सबै त खजुर चाहिँ के के हो यो? यो सबै खजुरै हो नि त। दुईवटा, चारवटा, अनि अघि मुनि पनि छ नि त पाँचवटा।
चारवटा। होइन, यही हो। ए, चारवटा खजुर।
होइन, खोलेको यो पाँचवटा, मुनि छ एउटा। यो चाहिँ खजुर हो गाइस हो।
यो चाहिँ भएन हौ, अटोबाट
हजुर,
गर्दैन भित्र।
रेड लेबल।
Red label. यो चाहिँ एउटा ससुरालीमा एउटा घरमा सम्पर्क गरेर छुछुराउने सकेला नि फेरि भनेर नि। त्यो झोला चाहिँ एकदम जतन राख्नुपर्छ नि गाइस। ल ओछ्यान,
रोका दादा, रोका त। अब अर्को ल्याउनु नि।
यो ओछ्यान त सबै निस्क्यो नि त।
निस्कियोस् न। यहाँ के छ दादा? यहाँ चाहिँ
बरु उता मेरो कोठामा चाहिँ,
यो सामान चाहिँ तपाईँको मात्रै लुगा होला होइन?
यो के हो? मास्क। Wow, power bank,
बरु उता मेरो कोठामा बनाएको भए हुन्थ्यो नि।
हुन्छ, अब यहीँ स्टार्ट त गरिहाल्नु। यो उसको मात्रै लुगा छ भने।
power bank, mask.
अनि त्यसमा पनि सामान छ।
दादा, यस्तो गर्नु, मास्क देखाएको।
यो मास्क चाहिँ कसले लाउँछ र हौ यहाँ? को छ कोरोना?
म लगाउँछु।
यो चाहिँ हाम्रो ठुलो लगेज।
आमामामा, यसले त खजुर त कत्रो ल्याएको नि।
अन्त नि भन्दै छु त, यो चाहिँ फ्रीमा नि एयरपोर्टमा दिन्छ भनेर लिएको अरे उता। अब भिडियो भएर लिएको अरे, लिएको अरे।
ओ, यो एयरपोर्टमा फिट गरिदिन्छ। ओ, यो एयरपोर्टमा फिट गरिदिन्छ।
होइन, मतलब केजीको नि जोग्दैन भनेर ल्याउनु भयो क्या गाई।
दादा, यो त को कोलाई हो? Wow, coffee.
Coffee, coffee अरे कफी। यो चाहिँ नानीको फोन यो। ओ, यो फोन कफी।
रोलहरू के के पो?
यो तिम्रो फोनको चार्जर होला है कान्छी।
तपाईँ चाहिँ नहल्ली बस्नु न श्रीमानज्यू, हामी सबै। तपाईँ चाहिँ नहल्ली बस्नु न श्रीमानज्यू, हामी सबै। यो जुत्ता, यो काले
यो चाहिँ के हो?
कसलाई हो यो?
भाइ, यो जुत्ता हाम्रो आदित्यलाई, यो एनिसालाई।
कसलाई हो यो?
के के हो जुत्ता पनि यो बल खेल्नेहरूलाई।
यो पनि फोनकै उयो रहेछ।
यो चाहिँ के छ यहाँ चाहिँ?
छि, यसले त
यो टर्च पो छ त नि, कस्तो टर्च छ? कस्तो केटा
बालेर देखाउ न कस्तो रहेछ।
देखाइदिँदा कान्छी। Coffee coffee.
बाल्नु पो आएन त।
तर यो अब बेड कभर थिएन
तलमाथि गर्न, तलमाथि।
बेड कभरहरू चाहिँ
टाउको हौ, टाउको
ए
ल्याइनँ छ नि।
त्यसका माथि।
बेड कभरहरू चाहिँ ल्याइनँ छ नि।
टाउको हौ, टाउको त्यसका टाउको तलमाथि गर भनेको।
बेड कभरहरू चाहिँ ल्याएन।
लिनु होला नि यो ब्लुटुथ।
यस्तो यस्तो
यो कसको इयरफोन? ए मेरो एउटा, एउटा नानीको एउटा। ल
यो कभर हो।
कफी। यो चाहिँ ब्ल्याङ्केट। यो अब त्यता अन गरिदिन्छ नानी। आमा कफी,
होला।
कफी त टन्नै आएछ त।
ब्रस कति धेरै हौ भन।
ठ्याक्कै मेरो ब्रस त डिभाइडर छोडिरहेको थिएँ,
सेल्टी बारी होइन, ब्रस चाहिँ ल्याउनु चाहिँ ल्याएँ, तर अलिक दाँत सानो हुने ल्याएको
बेच्नुपर्छ ल।
यो चाहिँ फोन कसको?
अलिक राम्रो हुन्थ्यो।
यो उयो होला, खोल होला उ त्यसको।
सिरो
यो चाहिँ कफी, यो सक्स, यो नानीको।
यो चाहिँ के हो?
अनि चारवटा छ त, को कसको सक्स यो कुरो?
है
त्यो सबै मेरो सक्छ।
यो नानीहरूको सक्स।
लुङ्गी।
एनी सारा उयो।
आउनु है, को कोलाई चाहिएको छ लुङ्गी?
यो चाहिँ के हो?
उसको हाफ प्यान्ट रहेछ।
हामीलाई मै लाउनुपर्छ ल, त्यसलाई मै लाउनुपर्छ ल। तपाईँले यो ठिक हुन्छ र? यो चाहिँ के हो? यो चार्जर।
त्यो मेरो सक्सहरू सब।
अनि कत्रो धेरै यो त नि।
वाउ, किरिङ्स।
होइन, यो सक्छ के हो भने सबै उठाएर ल्याउनु भयो क्या?
किरिङ्स एउटा मात्रै? खै अरू ल्याइनुहोस् दादा।
ए, यो मेरो उयो ब्लुटुथको।
वाउ, किरिङ।
यो उता उता।
नेल कटवाला रहेछ यो। ए लुङ्गी।
यो भनेको भान्जीलाई।
कलर चाहिँ राम्रो छ है क्या माया? ए अस्ति जस्तो त्यो।
लु है, म त यता उयो उकाउनै गरिनँ।
त्यो के हो? ए माइक।
अँ, युट्युबर बुढी अरे नि त। ए ए, खोल्नु न, अब भाता भुङ्गा पार्नु पऱ्यो नि।
यो भनेको के छोरीलाई
कस्तो हौ यो? खै हेरौँ।
यहाँ लेख्नुपर्छ क्या।
यो चाहिँ मेरो इयरफोन चार्जर।
भरे यहाँनिर ल बिग्रेछ।
कसरी झुन्डाउनु यो? यहाँ झुन्डाउनु?
अन गर।
हेर चेक, हेर चेक, हेर चेक, हेर चेक। यो चाहिँ दसैँमा बनाउनुलाई दामी हुन्छ।
त्यो त माया यतै पनि पाइन्छ होइन र?
यो चाहिँ ज्याकेट, यो तपाईँको ज्याकेट? तपाईँको खालि जे पनि एडिडास कि एडिडास मात्रै छ त नि। त्यो पहिलेको ज्याकेट होइन र? अँ नि त।
अर्को पनि टर्च रहेछ फेरि।
यो आमाको स्वेटर, यो आमाले पिङ्क कलरको लाउने भनेर,
ब्याट्री हाल्नुपर्छ।
पिङ्क कलरको यो बेस्ट हो बेस्ट हो।
बाउलाई चाहिँ
यो चाहिँ के हो?
यही रहेछ होइन ब्याट्री?
यो कान कोट्याउने कैँचीहरू भएको क्या, कहिले पनि थिएन।
यही हो ब्याट्री।
ए यो क्यामेरा स्ट्यान्ड ल्याइदिएछ त नि।
के रहेछ त हेरौँ। यो भुइँमा योमा राख्ने, टेबलमा राखेर उयो गर्ने, त्यो माथि राख्ने चाहिँ छैन क्या। मैले चाहिँ त्यो ठुलो खालको त स्ट्यान्ड जस्तो भनेको।
यो यति हो कि अरूको पार्सल शिव मान्छे
खोइ उयो अरूको पार्ट छ के हुन्छ
त्यति हो, अरू छैन। उल्टो हालिस होला तैँले ब्याट्री।
ए हो नि, कसरी राख्ने हो हेरिदिइहालौँ न।
कस्तो खालको स्वेटरको कलर हौ यो?
आमालाई भन्नुभएको यो।
Pink colour.
ए यो कसरी हो बुढो? अब यो नआएको चाहिँ कसरी गर्नु?
यो भरे गर्ने क्या अघि
खोइ त नि, बराबरै भएन त नि।
खतरा, यो त खतरा।
खतरा रहेछ त नि यो पनि माया हेर।
यस्तो यस्तो पक् टच पक्रियो नि त यहाँ। ए सानो
तर बाउले के गर्नु बिगारिहाल्छ र।
बाउलाई सानो चाहिँ दिनुपर्छ।
पर्दैन, सानो झन् छिटो हराउँछ। यो त बरु हामी पनि चिन्छौँ नि,
मेरो सक्सहरू बुढीले के के गर्दै गर्ला।
होइन माया?
होस् न त।
ऊ त सानो हेर न, सानोमा पनि छ हौ,
अनि सानोमा तपाईँको मात्रै कपडा गर्नु भएन?
छ हेर न, त्यहाँ पनि छ, लुङ्गी छ।
अब ठुलै ठुलो हेर्ने एकैचोटि।
यो अलिक ठुलो हुँदो रहेछ त टर्च पनि।
त्यसको पावर ठुलो छ, सानो भएको। सानो टचको बाल्न यता।
यो सानो बाउले हराइहाल्छ क्या।
यो यहाँ मैले ल्याएको के
आमामामा आमामामा हो।
वाउ, लोसन अस्ति पनि मेरो खै कसले चलाइदिनु भएको थियो, अब मलाई भयो यता भन्नु अरे।
आम्मामा,
दिदी तल कभर अरे।
सङ्गीताको घर।
यो फोनको लागि दादाले कभर ल्याइदिएको अरे।
अन्त मैले भनेको नि तपाईँको कपडा यो।
ल
त्यो घडीहरू तिमीहरूलाई है, एउटा एउटा जुनै हो त्यो
तैँले साह्रै हँसाइस् है सुजन।
को कसलाई हो यस्तो चाहिँ?
राम्रो हो, लगा त एउटा एउटा तेरो सङ्गीता,
यो आमालाई घडी होइन, यो बाउलाई,
एउटा तुम्बालाई
खोइ अनि कान्छीलाई चाहिँ गाडी
सुन्नुभएको यो चारवटा छ नाना, हामी चारजनामा
हो त्यो जुनै अनि एउटा एउटा लगा।
ब्ल्याकबाट लाउँछु म।
कालै लाउँछ।
सङ्गीतालाई एउटा त्यो, सावित्रालाई एउटा राख।
ल दिदीलाई पिङ्क कलरको भने, साइडलाई पिङ्क कलर।
कि कुन लाउनु नाना?
हुन्छ म त।
तर मलाई त यो ठिक हुँदैन नि त नि।
त्यो उयो मिला न, कस्तो ठिक आउँदैन।
घडी। यो चाहिँ के हो?
लौरो हो,
ए लौरो साथी आमाहरूलाई मैले एउटा ल्याइदिनु भनेको।
लौरो।
अँ, यो फोल्डिङवाला हुँदैन ट्याप छ।
ए ए ए
यो चाहिँ आमैहरूको लागि चक्लेट। चक्लेट यो चाहिँ के को पर्फ्युम।
अघि कोकोनटको चाहिँ खुल्दैछ नि त, अनि
अहिले घडी दुइटा ल्याउनु भएको छ त नि।
एउटा आमालाई, दुइटा आमालाई,
र
अनि एउटा परको आमालाई होला नि।
आमाको पनि घडीको ब्याट्री सकिरहेको छ भने चाहिँ सासु आमै र आमै आमैलाई।
तुम्बा र बाउलाई घडी, तुम्बा र बाउलाई।
खोइ यता ल्याउ त तुम्बा र बाउको।
एउटा मात्र छ त नि।
होइन, दुईवटा छ, सेतो र पहेँलो कहाँ छिरो
हस्पिटल बाउलाई खानु दिनुपर्छ।
आमा। अनि
यो गुच्चीको एउटा एउटा सेन तिमीहरूलाई हो त्यो।
यो गुच्छीको
यो गुच्चीको अरे
लग एउटा
यो पनि मिठाई, के मिठाई त
ओ यो चाहिँ कसरी लाउनु पर्ने हो?
खोल्न।
कसरी लाउनु?
त्यो डन्ठी छ हौ,
हातमा दलेर होला।
यो त के ब्ल्याङ्केट मात्रै छ होला नि होइन?
हेर न के के छ।
Wow, surprise
तर कत्रो ठुलो हो त नि,
सरप्राइज!
तर कत्रो ठुलो हो त नि। मलाई मनमा थाहा थियो र त्यही भएर मैले हेरौँ कि हेरौँ भनेको।
मलाई अघि यसरी गालामा भनेको थियो नि त, अनि छ भनेर भन्नुभएको थियो नि त।
तैँले यसकै त फोटो पठाएको थिइस् त सुरुमै।
अर्को पनि पठाएको थिएँ क्या दादा, तर मलाई ठुलो हुन्छ नि त, मेरो खुट्टा त कस्तो सानो क्या तर।
36 हो त्यहाँ, 36को भन्छ अनि 36कै हो त्यो।
अनि कस्तो लेसै बेकारको हो।
लु
ल त्यहाँ हेर त, तैँले भिडियो पठाएको हेर त,
यो चाहिँ मलाबाट ल्याइदिनु भएको औ सुटो
तैँले भिडियो पठाएको हेर त त्यहाँनिर यो एडिडासको
सुटो रहेछ
ला मेरो खुट्टामा कस्तो देख्यो, सुहाएन नि त हौ। तर दादा यो अर्जुनल होइन।
कस्तो होइन अहिले छिन्न
होइन होइन
होइन?
300 रुपियाँ गरेको नि होइन होइन भन्छ। एडिडासको सोरुममै गएको त्यहाँ हेर्न, होइन होइन भन्छ।
हो नि, म त अर्जुनले पनि चिन्दिनँ, मलाई त
तैँले जुन त्यो लोगो पठाएको छ ओरिजिनलमा कहिले पनि कतिको
त्यसले हेर न यसपालि तौलिया कस्तो ल्याएको, घिनै लाग्दो।
हो नि त नि।
36 होइन?
हो कि यहाँबाट चिनिन्छ नि त भनेको।
अनि
यहाँनिर देखिरहेछ, के देखिरहेछ?
जे भने पनि मैले यो एडिडासको सोरुमबाट लिएर आएको।
उल्लु नबना, अस्तिको जस्तै
यिनीहरूलाई के भन्नु होला, अस्तिको जस्तै अस्तिको जस्तै भन्छ।
ए ऊ चाहिँ होला कान्छी एउटा भयो भने
ढाँटिरहेको छस् नि तैँले, यो होइन।
प्रमिस कसम 300 रुपियाँ हो, ढाँटिराखेको छ हावा बोल्न।
राम्रो छ त नि, लगाइदिनुहोस् नि मलाई दे.
जुत्ता होइन होइन के यसले फेसबुकमा पठाएको हेर, मैले त्यही सेम यही हो,
मैले चाहिँ भनेको कि दादालाई मैले यही सेम भयो कि, तर मैले दादालाई चाहिँ ओरिजिनलबाट भनेको थिएँ क्या, यो त यस्तो त यहाँ
ओरिजिनल हो के यार बहिनी, ओरिजिनल हो के?
यो त माया कसैको फोनमा हुँदैन नि।
यो त खै हौ
यो त नेपालबाट लगेको, यो त मेरो रुमाल दादाले लगेको लिएर आएछ।
लुङ्गी यो कुन हो? यो लुङ्गी अस्ति जस्तै हो त बुढो यो?
अँ सेम हो, मैले खोलेको।
कस्तो अस्तिको जस्तो भन्नाले
यो पनि उदय दाईको।
यो लुङ्गीको पिस सबै तपाईँको
त्यो मेरो कपडाहरू सबै
किन यति धेरै लुङ्गी ल्याएको हो?
भयो।
अनि उता पनि होला नि त, पेल्टीबारीमा पनि होला नि त।
पेल्टीबारीमा पनि त भयो नि त।
फुपूलाई हौ।
यसपालि त कान्छी हुँदा पनि लगिदिन्छु होला नि त।
अँ त्यो भनेर त
यो ज्याकेट हो कि उदय दाईले, अरू त मेरो कपडा।
यति नै सक्यो।
यस यस
ल सकिएको पो।
कति किलो सामान आयो हेर्न, कस्तो सकिएको पो।
कसरी गोटा पऱ्यो यो लुङ्गी? 45।
अनि 110को
ल ल इन गर न त, ल भिडियो
के हो यो दादा?
इन गर न त।
किन इन गर्नु, यहाँ मजाले खोलेको छु र अब
खोइ त उयो त
ल त म यो खिच्दै त।
यहाँ यसरी राखेर
फोटो पनि खिच्दैछ
एकछिन मलाई त आउँदैन यस्तो।
किन तपाईँ नआउनु जाने हो र?
हात खुट्टा धुनु बस्छ।
अनि जान्छु मैले।
एकछिन अनि
यो क्याप चाहिँ कसलाई हो?
आमाको ट्याप नानीहरूले फुटाइदिएको ट्याप हो।
लिनुभयो हो? अँ लिनुभयो रहेछ। कभर पनि रहेछ।
यसपालि चाहिँ स्ट्यान्ड ल्याइदिनुहोस् होइन।
स्ट्यान्ड अस्ति छ नि, नानीहरूले फोन चाहिँ फुटाइदिएको।
सिस्टम नफिका। ल पक्रिन एकछिन, फोन पक्रिन न। यो यहाँ सामान छुट्याउँछु नि सिओमा न एउटा झोला लिएर
देखिस् मेरा
यो चाहिँ गाई ए त्यो अहिलेको फोनको
एउटा उयो पनि थियो नि सर यहाँ फोन यो अनि चार्जर कि के पनि थियो जस्तो लाग्यो।
अस्ति फेरि यो अलिक सानो रहेछ।
झोला लिएर झोला,
हेरौँ है गाइज, मेरो भाइलाई मैले होइन 13 प्रो म्याक्सको एउटा कभर ल्याइदिएँ भनेको त यसले त होइन 13को मात्र ल्याइरहेको छ।
अर्को पनि झोला ल्यायो उदय दाइको सामानहरू।
यसको त दिमाग यस्तो छ, एउटा भनौँ अर्को चिज लिएर आउँछ, गाह्रो छ नि। अब यो अब कसलाई चाहिन्छ होला,
यो एउटा
सम्पर्क गर्नु मैले त्यसै भन्नु आँटेको थिएँ।
सम्पर्क राख्नु होला, के गर्नु अब, मलाई युज भएन।
के हो? लाउ त कोकोनटको चक्लेट चाहिँ छ, यो बाँड्नु हो, कोकोनटको होइन।
यो चक्लेटहरू चाहिँ अलिक महँगो। यो
आज चाहिँ हामीले सोचे जस्तो पनि भएन, एयरपोर्ट पनि ढिलो गयौँ। अनि त्यस पछाडि श्रीमानज्यू पनि अगाडि आएर वेट गर्नु पर्यो, त्यही भएर सोचे जस्तो भिडियो बनाउनु पनि सकेन साथीहरू, यस्तै भयो। अनि श्रीमानज्यू कस्तो लाग्यो त 1.5 घन्टा?
साथी हौ यस्तै भयो साथीहरू,
साथीहरू कति रिस उठेको छ, तर मेरो श्रीमानज्यूले रिस चाहिँ देखाउनुहुन्न, त्यही भएर
होइन रिस उठेको छैन।
पानी परिरहेको थियो, रमाइलो भयो।
रमाइलो थियो होइन? ओके, ठिकै छ। अब हामीले के भन्छ, लगेज पनि अनबक्सिङ आजै गरौँ। त्यही भएर कस्तो लाग्छ हजुरलाई हाम्रो भिडियो मनपर्छ भने भन्नुहोस्।
कमेन्ट गरिदिनु होला, सब सल्लाह सुझाव दिनु होला।
भन्न चाहन्छु भन्दै आजको भिडियोबाट गुड नाइट साथीहरू।
Good night, bye bye.